साथीहरू, गुड मर्निङ सबैजनालाई। र आज मिति 2083 साल जेठ 14 गते हामी चाहिँ सल्यान चौर जाँदैछौँ। हाम्रो सुसमाचारको लागि हामी चाहिँ सल्यान चौर जाँदैछौँ। हामी हाम्रो चाहिँ न्यू लाइफ चर्चको चाहिँ सम्पूर्ण हाम्रो मण्डली परिवारहरू चाहिँ जाँदैछौँ। के कस्तो हुन्छ म तपाईँलाई अपडेट दिइराख्नेछु। र देख्न सक्नुहुन्छ हाम्रो पास्टर बुवा अघि अघि जाँदै हुनुहुन्छ र हाम्रो पूर्णजी र हाम्रो सञ्जय दाई सबै हामी चाहिँ हिँडिरहेका छौँ। देख्न सक्नुहुन्छ पलम देख्न सक्नुहुन्छ। एकदम यो गर्मी सिजनमा हामी चाहिँ पलम खानको लागि चाहिँ हामी अहिले चाहिँ च्यानीखाल सल्यान चौरमा आएका छौँ। देख्न सक्नुहुन्छ एकदमै लल्योर पाकेका छन्। अनि रुखै भेटाएका छौँ। अब हामी यो साँझसम्म खाइरहनेछौँ। एकदमै धित नमरेन्जीसम्म चाहिँ हामी चाहिँ खाइराख्नेछौँ। र हामी चाहिँ सुसमाचार सुनाइसकेपछि अहिले चाहिँ यो लेक पोखरा हामी चाहिँ सल्यान चौर हामी चाहिँ रेस्ट गरिरहेका छौँ। र मैले तपाईँलाई देखाइरहेको यो दृश्य चाहिँ देख्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ यो सल्यान शारदा नगरपालिका 13 यो स्यानीखालदेखि माथि सल्यान चौरको दृश्य मैले तपाईँहरूलाई देखाएका छौँ।
दर्शकबिन, सहरभन्दा कम छैन दर्शकबिन।
र हामी सबै घरि 114 जनालाई चाहिँ हामी चाहिँ सुसमाचार सुनाएका छौँ। र अब हामी चाहिँ जाने तर्खरमा छौँ। साँझ परिसक्यो, साँझको 6:30 बजिसकेको छ। र देख्न सक्नुहुन्छ सबै कुराहरू चाहिँ हामी चाहिँ गर्न सफल भएका छौँ।
ए अगाडि बस अगाडि।
परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा यसरी नै सुसमाचार सुनाउने चाहिँ अवसर जुटाउनुहुनेछ हाम्रो प्रभुले भन्दै सबैजनालाई बाई बाई।
जाऊ जाऊ जाऊ।